नमस्कार, साँघु हाइलाइटमा स्वागत छ। म क्षितिज सरगम। केपी ओली नेतृत्वको सरकारको कारणले जनतामा अझै विश्वास र अपेक्षा अनुसारका परिमाणहरू दिन सकेन। यस्तै गतिहीनता जारी रह्यो भने यसको नतिजा स्वरूप सरकारको खास र लोकप्रियतामा नकारात्मक असर पर्ने। बैतडीका रमेश भट्टलाई मरणासन्न हुने गरी कुटपिट गर्ने समूहलाई छुटाउन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका अध्यक्ष विद्वान गुरुङसहितको टोलीको गृहमन्त्री रमेश लेखकलाई दबाब। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दियो। भक्तपुरमा धारिलो हतियार प्रयोग गरेको अवस्थामा बुवा छोरा मृत फेला। सेनामा बिचौलिया र स्वार्थी समूहको हस्तक्षेप। हेलिकप्टर मर्मत प्रकरणमा गम्भीर घोटला। पत्रकारहरूले कलम समाएपछि धर्म छाड्न नहुने नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको भनाई। चोरपाटी स्थित निवासमा सुतेका स्थानमा अचेत अवस्थामा फेला परेकी मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन। हनी ट्र्याप प्रकरणमा मुछिएकी इन्सपेक्टर शाहीलाई 5 लाख धरौटीमा छाड्न आदेश। र सेयर बजार सामान्य अङ्कले बढ्यो। नेप्से परिसूचक आज 28.91 अङ्क अर्थात् 1.11 प्रतिशतले बढ्यो।